साथीहरू नमस्कार, सबैजना सन्चै आरामै हुनुहुन्छ। हजुरहरूलाई मेरो न्यू ब्लगमा स्वागत छ। आज चाहिँ हाम्रो घरमा दर विशेष कार्यक्रम रहेको छ। यसको लागि मैले चाहिँ यहाँ बासमती चामल भिजाउन गइरहेको छु। अनि हामी चारजनालाई हुने गरी, नानी सानी छौँ, तिनजना मात्र भयौँ। यहाँ चाहिँ चिकन रेडी भएको छ पकाउन। यहाँ चाहिँ मटर आलु यो बन्दा छिल्ने छ, काँक्रो काट्ने छ, अचार गराउने हो। त्यही हो, पुलाउ अचार मासु पकाउने हो। यो प्याज काटेको छ। यहाँ चाहिँ नानीलाई थोरै फ्राई गरिदिउँ भनेर चाहिँ तिल पनि भुटेर राखिसकेको छु। त्यही हो, खाना पकाउँथ्यो। अनि म पकाउने बेला हजुरलाई देखाउँछु। मैले चामल हालिसकेँ। चामल हालेर एकछिन भुट्दैछु। यतातिर चाहिँ प्याज फ्राई हुँदैछ। प्याज रातो रातो भएपछि बल्ल अरू चिजहरू हाल्छु। त्यही हो। अब यसमा चाहिँ मैले बेसार हालेँ। अब अलिकति नुन हाल्छु। अनि नुन पनि हालिसकेँ। त्यो प्याज रातो भयो, ब्राउन कलरको भइरहेको, खैरो खैरो, रातो भन्नाले खैरो खैरो भएको छ प्याज। अब चाहिँ यसमा चिकन हाल्छु म। मैले यसमा चिकन हाल्दैछु। चिकन हालेर चलाउँछु। मासु हालिसकेपछि त्यसलाई मजाले चलाउने। यहाँ चाहिँ चामल भुटिरहेको छु। एकछिन भुट्छु चामललाई। चामल भुटेपछि हल्का पानी हाल्दै छोप्दै पकाउने गर्नुपर्छ। चामल पुलाउ चाहिँ एकदम राम्रोसँग भुटिसक्यो। अब यसलाई चाहिँ थोरै थोरै पानी हाल्दै, पानी छम्केर मजाले ढाकेर पकाउने। चलाउनै मिलेन, पकाउने पुलाउ। थोरै थोरै पानी छर्किने अनि छर्किँदै ढाकेर पकाउने पुलाउ। यो पुलाउ चाहिँ अब भुटिसक्यो। यसलाई चाहिँ ढाक्दै पानी छर्किँदै मजाले मधुरो ग्यास बनाएर एकदम मधुरो ग्यासमा चाहिँ पकाउनु पर्छ। यता चाहिँ हाम्रो मासुबाट अलि धेरै नै पानी निस्केको थियो। पानी चाहिँ फाइनली सुकिसक्यो, सबै पानी सुकिसक्यो। यसो मैले यसरी ढाकेर राखिदिएको थिएँ छोपेर, त्यो पानीहरू चाहिँ सबै सुकिसक्यो। अब चाहिँ यसमा मैले लसुन अदुवाको पेस्ट यो चाहिँ मैले पिसेर राखेको थिएँ, त्यो बनाएको थिएँ। लसुन अदुवा मरमसलाहरू सबै हालेर मसला हालेर एकछिन भुट्ने। एकछिन भुटिसकेपछि मसला राम्रोसँग भुटिसकेपछि फेरि टमाटर हालेर चाहिँ पाक्न छोडिदिने। यसमा मासु रेडी हुन्छ। अनि एकछिन यसलाई चाहिँ मजाले भुट्नुपर्छ। मासु चाहिँ एकछिन मजाले भुट्नुपर्छ। यता पुलाउ चाहिँ ढाकेर यसलाई चाहिँ मसला हालेर मजाले भुट्नु, पुलाउ चाहिँ ढाकेर पकाएको थिएँ। अब म अचारको लागि चाहिँ यहाँ काँक्रा त काटिसकेँ, काटेर यहाँ हालेको छु। अब बन्दा काट्छु, बन्दा काटेर रेडी बनाउनु पऱ्यो। यति गर्मी छ यो हातमा पनि पुरै यस्तो गर्मी छ, पसिना पसिना भएछ पकाउँदाखेरि। बन्दा काटेर चाहिँ रेडी बनाउँछु। यताबाट खुर्सानी नि यहाँ मैले निकालिसकेको छु। अब बन्दा काटेर तिल पनि भुटिसकेको छु। बन्दा काट्छु र तिल पिस्छु। अनि चिकन पाकेपछि फेरि यहाँ हामीले निकालेको चिकन चाहिँ थोरै हामीले नानीलाई मलाई भनेर रोस्ट गरेर निकालेको छौँ। यो चाहिँ फ्राई गर्नु पर्ला। यसलाई म्यारिनेट गरेर राखेको। मासु चाहिँ फाइनली रेडी भयो। अलिकति ग्रेभी गराएको पुलाउमा, ग्रेभी टाइप, ग्रेभी ग्रेभी। र एकछिन पकाएर सुकाउँछु।
फाइनली हाम्रो मासु चाहिँ रेडी भयो। अब पुलाउ पनि रेडी भइसक्न लागिसक्यो। मासु चाहिँ एकछिन यत्तिकै पकाउँछु अनि यसलाई चाहिँ निकाल्छु। अलिकति ग्रेभी गराएको, किनभने पुलाउमा रस यो ग्रेभी एकदम मनपर्छ। रोस्ट पनि छुट्टै छ, यसलाई चाहिँ ग्रेभीवाला गराएको, हल्का थोरै ग्रेभी। यो चाहिँ अब पुलाउ हेरौँ, पुलाउ चाहिँ रेडी भइसक्यो जस्तो छ। पुलाउ पनि रेडी भयो, पुलाउ पनि रेडी भयो। अब चाहिँ म यसमा प्यान बसाउँदैछु। यसमा चाहिँ तातेपछि तिल हालेर तिल भुट्छु, हल्का तिल भुटेपछि चाहिँ यसैमा रोस्ट फ्राई गर्छु। तेल पनि तातिसक्यो। अब चाहिँ म यो चिकन फ्राई गर्छु। अब नि यसलाई मोलेर राखेको मैले, धेरै छैन, अलिकति। मम्मी बाबाले चाहिँ धेरै डिप फ्राई तेलमा भएको चाहिँ खानुहुन्न, त्यही भएर नानीले पनि खाँदिनँ मैले, ममलाई मात्रै हो। एकछिन मजाले फ्राई हुन दिन्छु। ग्यास चाहिँ अलिक चर्को भएछ आगो, यसलाई पहिला स्लो गराउनु पऱ्यो, आगो चाहिँ एकदम सानो गराउनु पऱ्यो। मधुरो आगोमा चाहिँ यसलाई चाहिँ एकदम टाइम लगाएर मजाले पकाउँदैछु। मासु फ्राई हुँदैछ। यता चाहिँ मैले अचार झार्नको लागि तेल बसालिसकेँ। तेल तातेपछि मेथी हाल्छु। मेथी, बेसार अनि खुर्सानी चाहिँ काटेर झानेको भए हुन्छ, हातमा पिरो हुन्छ, नानीलाई नि आँखामा पिरो लाउन सक्छ भनेर चाहिँ यत्तिकै पिरो खुर्सानी, धुलो खुर्सानी हालिदिउँ। यसलाई चाहिँ खुर्सानी काटेर नझान्ने। रोस्ट पनि रेडी भयो। यहाँ अचार पनि रेडी भयो। अचार झारेर सबै गरेर टिक्क पारेर राखेँ। अचार पनि रेडी भयो। यहाँ चाहिँ नानीलाई चाहिँ छुट्टै कुलो गराउँदैछु सिटी लगाएर। त्यो साह्रो भयो हामीलाई गराएको, नानीलाई नरम चाहिन्छ। त्यो बनाएर रेडी भयो। अब चाहिँ हामी यहाँ खाना खान जाँदैछौँ। खाना नाइन गयो। नानीले चाहिँ अघि नै खाना खाइन्, त्यही भएर नानी यत्तिकै बसिरहेछिन्। नानी खुसी भइछिन् अघि नै खाना खाएर बसेर। हाम्रो आजको भ्लग चाहिँ यति नै हो। खाना पाक्यो, अब खाना खाने, भाँडा मोल्ने, सुत्ने साथीहरू। काँक्रा खायो हौ? यता हेर्नुहोस् त समृद्धि। हेलो समृद्धि, के खानुभएको छ काँक्रा? ए, रमाइलो भएछ। यता हेर्नुहोस् त। मम्मीले नि माम खानुभयो। ए, नानीले यहाँ काँक्रा झिक्दै खाँदै फेरि हालिदिँदै गर्नुभएको छ। यता हेर्नुहोस् त सर।